साईराम छोरछोरी, के छ तिमीहरूको हालखबर? Ready for meditation? ओहो, मेरो नोबल हाउस त टनाटन बसेका रहेछन् आज त। ल, पहिले बाबाको प्रेयरबाट सुरु गरौँ। Loving pranam at thy divine lotus feet of our dearest Bhagwan Sri Sanjay Sai Baba. Bhagwan Baba, thank you for this beautiful day. Thank you for the food we eat. Thank you for the air we breathe. Thank you for our beautiful family and friends. Bhagwan Baba, we offer today's class at thy divine lotus feet. Please guide us and guard us to realize the eternal education. Shanti, Shanti, Shanti. Sarva Vighna Vinashaya Sarva Kalyana Hetave Parvati Priya Putraya Ganeshaya Namo Namaha. Maya Devi Priya Putraya Shri Sanjay Sai Namo Namaha. Guru Brahma Guru Vishnu Guru Deva Maheshwara Guru Sakshat Parabrahma Tasmai Shri Guruve Namaha. Om Shanti Shanti Shanti.
Shanti, Shanti, Shanti. Pay your gratitude towards Bhagwan Baba. पहिले भगवान बाबालाई thank you भन for everything, everything. आजसम्म तिमीहरूलाई सन्तुष्ट भएको जे जे को लागि छ भगवान बाबालाई thank you भन। त्यसपछि हाम्रो हात समाएर राम्रो बाटोतर्फ लग्नको लागि, हामीलाई सद्बुद्धि दिनको लागि, हामीलाई भगवानप्रतिको विश्वास अटल रहनको लागि प्रे गर। अब आजको महामारी यत्रो संसारलाई अहिले चाहिँ पेन भइराखेको छ, त्यो पेनलाई हटाउने भन्दा पनि हामीलाई त्यो पेनलाई सहने शक्ति दिइबक्सोस् भगवान बाबा। हटाउन हामीले सक्दैनौँ, हामीले सहन सक्छौँ। हामीलाई सहन सक्ने शक्ति दिइबक्सोस् भनेर पुकार। Whenever you are ready, rub both your hands together and put it against your eyes. Thank you, Bhagwan Baba. Tvam Sharanam Mama. ए अभिज्ञा पनि आएछ। साइराम छोरी, देखि मेसेज? आज मिटिङ छ कि हाम्रो अहिले एकैछिनमा आश्रमसँग, त्यही भएर गुरु पूर्णिमाको लागि होइन, त्यही भएर चाहिँ म आज अलिकति छिटो छोड्नु पर्यो। अनि मैले यसो विचार गरेँ अलिकति अगाडि सुरु गऱ्यो भने लाइक हाम्रो फुल टाइम कभरेज गर्न सक्छौँ कि भनेर कि। साइराम नोबल हाउस, मैले बच्चाहरूलाई अस्ति एउटा स्टोरी भनेको थिएँ, म त्यो चाहिँ ठुलो मान्छेहरूलाई पनि भन्छु है। तिमीहरूले आन्सर दिने होइन, नोबल हाउसले चाहिँ पछि सोध्ने, दादा दिदीलाई क्वेसन सोध्ने हुन्छ। यो सबैले सुनेको स्टोरी हो, तर म यसको चाहिँ आन्सर चाहिँ नोबल हाउसले सोध्छ। अभिज्ञा दिदीलाई, जेसिका दिदीलाई, सञ्जया दिदीलाई, त्यो नोबल हाउसको दादाहरूलाई तिमीहरूले सोध्ने हुन्छ। पुचा पुचीले संस्था आमा चुप लगाएर बस्ने हुन्छ, हुन्छ कि नै? तिमीहरूले यो स्टोरी त सुनिसक्या होला, तर मैले चाहिँ तिमीहरूलाई चाहिँ तिमीहरूको भ्युज सुन्न खोजेको। एका देशमा के रहेछ भने एउटा घरमा चाहिँ बाबा र छोरा रहेछ होइन। अनि उहाँहरूको चाहिँ साइडको घरमा चाहिँ एउटा गधा पालेको रहेछ है। त्यो गधाले त कस्तो राम्रो काम गर्ने रहेछ कि यताबाट उता चाहिँ आफ्नो त्यो मालहरू सारिदिने, धोएको लुगाहरू पनि लगेर घर घरमा डिस्ट्रिब्युट गर्ने, बिजनेसको लागि पनि कति हेल्प गर्ने गर्दो रहेछ। अनि त्यो देखेर त बाबा र छोरालाई कस्तो लागेछ भने ओहो गधा पाल्यो भने त कस्तो धेरै काम हाम्रो गरिदिने रहेछ भन्ने आएछ मनमा। त्यसपछि अब गधा चाहियो, कहाँबाट गधा ल्याउने भन्दाखेरि हाटमा गएर गधा पाउँछ भनेर थाहा पाइसकेछ बाबाले। अनि हाटमा गइसकेछ, अनि हाट अलिक पर रहेछ। अनि त्यसपछि लथरङ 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 गएर लाइक जाँदाखेरि त ठ्याक्क एउटा घोडा पनि भेटिएछ है। अनि त्यो घोडालाई चाहिँ किनिबसेछ है, मोलतोल गरेर किन्छेछ। अनि किनेर चाहिँ अनि के गर्छेछ भने अब त्यो गधालाई त ल्याउनु पर्यो घर होइन। अनि ल्याउनु पर्दाखेरि त अनि डोराउँदै डोराउँदै ल्याइसकेको रहेछ। अनि एउटा बाटोको एउटा बिचमा आएपछि के भएछ भने त्यो गधाले चाहिँ के अरे एउटा मान्छेले चाहिँ देखेर चाहिँ हाँसेछ, कस्तो मूर्ख होला हेर, यो गधाले त काम पो गर्छ त, यो गधामा चाहिँ एकजना नबसेर है उसलाई गर्नुपर्ने काम नअराएर दुवैजनाले गधालाई माया गरेर डोराइराखेको छ भनेर भनेछ। त्यसपछि त बाबा छोराले सोच्छेछ, ओहो हो त नि, हामीले त त्यही काम गर्छ भनेर नै हामी चाहिँ दङ्ग परेर लिएर आएको यो गधालाई किनेर होइन। ल अब त के अरे के गर्ने होला, अब यसलाई त केही बोकाउनु त पर्यो। अनि बाबा चाहिँ छोराको माया लागेछ, बाबु तिमी बस यो गधामा भनिबक्सेछ। अनि छोरालाई हालेर ल्याउँदाखेरि त फेरि अलिकति पर आएपछि त अलिकति पर आएपछि त अनि फेरि मान्छेले हाँसेछ है। अनि छ्या कस्तो होला हेर, कस्तो यो छोरा कस्तो नोटी छोरा होला हेर, बाबालाई चाहिँ हिँडाएर आफू चाहिँ गधामा बसेको छ भनेर फेरि कम्प्लेन गरेछ है। अब त भएन बा, हो त नि, छोराले अरे मैले मेरो बाबालाई हिँडाएर है त्यस्तो दुःख दिएँ, अब के गर्ने, बाबा हजुर बसी बस्योस् भनेर घोडामा ए सरी गधामा बाबालाई बसाएछ होइन, बसाएछ। अनि अलिक पर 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 गएपछि त फेरि मान्छेले कम्प्लेन गरेछ है, ल हेर त यो बाउ चाहिँ कस्तो होला, यस्तो सानो बच्चालाई हिँडाएर आफू चाहिँ गधामा बस्दो रहेछ भनेर फेरि कम्प्लेन गरेछ। अनि हरे राम, यो त भएन, अब हामी दुइटै बस्नु पर्यो गधामा बसेर भनेर अनि दुइटै बाबा छोरा चाहिँ गधामा बसिबसेछ है। गधामा बसेपछि चाहिँ अनि त्यसपछि गइरहेको थियो अरे गइरहेको थियो अरे, एक ठाउँमा पुगेपछि त फेरि कम्प्लेन आएछ है, ल हेर कस्तो होला यो, यस्तो सानो गधालाई चाहिँ दुई दुईजना चाहिँ यत्रो ठुलो ठुलो बसेर चाहिँ यस्तो दुःख दिने भनेर फेरि कम्प्लेन आएछ। अनि भएर त अब के गर्ने होला, त्यो पनि कुरा ठिकै हो भनेर बाबा छोराले के डिसाइड गर्छेछ भने हामीले यो गधालाई धेरै दुःख दियौँ, अब होस् नदिने भनेर गधाको दुईटा चाहिँ त्यो खुट्टा चाहिँ खुर चाहिँ बाँधेर होइन एउटा लामो डोरीमा हालेर आफूले बोकेर हिँड्छेछ दुईजनाले है। अनि त्यसपछि त हिँड्दै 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 जाँदाखेरि त फेरि एकजना भेटेछ। अनि एकजनाले के भन्यो, त्यो मान्छेले के भन्छ, हेर कस्तो मूर्ख बाउ छोरा रहेछन्, कस्तो मूर्ख बाउ छोरा, आफूहरू हिँडेर गधालाई चाहिँ यसरी बोकेर हिँडिरहेछ भनेर मरिमरि हाँसेछन् उनीहरूलाई मूर्ख तुलाएर है। अनि त्यो बाउ छोराले चाहिँ के सोच्छ भने, ह्यात यो गधाले गर्दाखेरि त हामीलाई त यति बेइज्जत भयो, यति बेइज्जत भयो, यति ठाउँ ठाउँमा हामीलाई भनाइ सुन्नु पर्यो, अब यसलाई त हामी गएर पानीमा फालिदिउँ भनेर त्यो गधाको खुट्टा बाँधिएकै थियो अरे होइन, त्यो खुर बाँधेकै ठाउँमा त्यो डोरी त्यो सबै त्यो ब्याम्बुको त्यो यस्तो त्यो बोक्ने के बोक्ने बनाएको त्यो सबै नै लगेर नदीमा फाल्दैछ है। अब त्यो घोडा त्यो गधालाई एटलिस्ट होइन त्यो खुट्टा खोलिदिएको भए त तरेर आउँथ्यो, गधा त बाँच्थ्यो होइन, त्यो किन त्यसरी फाल्या होला है? तिमीहरूलाई यसको भ्यू कस्तो लाग्यो? ल सानो बच्चाहरू दिदी दादाहरूलाई सोध क्वेसन, यसबाट दिदीहरूले के के अरे के सिकिबस्यो? ए होइन, त्यो गधालाई के एकचोटि चाहिँ के भएछ भने गधालाई किनेर लिएर आएको होइन, अनि एकचोटि चाहिँ के भएछ भने आउँदा आउँदा चाहिँ हेर ल गधालाई डोराइराखेको छ, यो गधा त काम गर्ने कुरा हो, के डोराइराखेको होला भनेर भनेछ एउटा बाटोमा मान्छेले है। त्यसपछि हो त भनेर बाबाले बिचरा छोराको माया लागेर छोरालाई गधामा हाल्छेछ। अलिकति अगाडि आउँदा आउँदा चाहिँ हेर ल, यस्तो बुढो बाबालाई हिँडाएर आफू छोरा तरुण चाहिँ बसिरहेछ भनेर भनेछ है। त्यही त। अनि फेरि छोराले सोच्छ, हो त नि भनेर सोचेछ। फेरि अलिकति पर आउँदा आउँदा अनि बाबा बसिबसेको थियो अरे होइन, अनि अलिकति पर आउँदा आउँदा हेर यो बाबा कस्तो बदमास होला, यस्तो बुढा यस्तो गधामा बसेर छोरालाई चाहिँ हिँडाइरहेको छ भनेर फेरि अर्को कम्प्लेन आएछ। अनि त्यसपछि हो त नि है, हरे शिव, अब के गर्ने होला, ल हामी दुइटै बसौँ भनेर सोच आएछ। अनि त्यो गरेर उहाँहरू दुवैजना बसिबसेछ गधामा है। गधामा बसेर जाँदा जाँदा त फेरि कम्प्लेन आएछ, हत्तेरिका हेर यो सानो गधालाई यत्रो दुईटा ठुल्ठुलो के अरे के भन्छ ठुल्ठुलो एकदम ज्याङ्गो मान्छेहरू चाहिँ बसेर कस्तो यो गधालाई दुःख दिएको होला भनेर फेरि कम्प्लेन आएछ है। अनि उनीहरूलाई त दिक्क लागेछ, हे भगवान्, हामीले यो गधालाई त काम गराउन भनेर लिएर आएको त खालि कम्प्लेनै कम्प्लेन सुन्नु, अब यो घर पुगेपछि पनि कम्प्लेनै सुन्नुपर्छ, बरु छोरा यसलाई फालिदिउँ भनेर के अरे होइन, अनि गधालाई अनि अब के गर्ने भनेर अनि अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूले के सोच्नु भएछ भने अब घरसम्म त पुऱ्याउनु पर्यो गधा भनेर गधाको चाहिँ दुईवटा खुरलाई बाँधेर अगाडि पछाडिको खुरलाई बाँधेर ब्याम्बुको एउटा कान्दनी राखेर होइन त्यसलाई चाहिँ हिँड्दै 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 गइरह्यो अरे। फेरि जाँदा जाँदा त एउटा आमा छोरा भेटेछ। आमा छोरा, छोरा त मरिमरि हाँसिरह्यो अरे। अनि किन हाँसेको तिमी बाबु भनेर आमाले सोद्धाखेरि त ल हेर्नु त आमा कस्तो मूर्ख होला, दुईवटा मान्छे चाहिँ हिँडेको छ, गधालाई बोकाउनु पर्ने चाहिँ उसलाई चाहिँ बोकिरहेछ भनेर हाँसेछ। त्यसपछि त त्यो बाउ छोरालाई कस्तो भएछ भने ध्यात्तेरिका यो गधा त झन् हामीलाई काम गरेर आउँछ भनेर चाहिँ लिएर आएको, झन् हामीलाई त खालि कम्प्लेन कम्प्लेन भयो भनेर अनि उनीहरूले के गरेछन् भने त्यो बोकिराखेको गधालाई चाहिँ अब फालिदिउँ हामीले यसलाई नदीमा, हे यसलाई त दुःख मात्रै पायौँ हामीले भनेर त्यो बाँधिएको घोडा त्यो गधाको त्यो खुर बाँधेकोलाई नै के पनि नहटाइकन डोरी समेत त्यो सबै ब्याम्बु नै त्यो नदीमा हाल्दैछन् है। अब त्यो गधालाई पानीले बगाइहाल्यो होइन। ल अब यो स्टोरीको मोरल चाहिँ तिमीहरूलाई बच्चाहरूले सोध्छन्, कसले सोध्ने? हात उठाऊ, ल सोध।
हामीले।
दिदीहरूलाई क्वेसन सोध यसबाट के सुन्यौ, के सिक्यौ तिमीहरूले भनेर, हजुरहरूले के सिकिबक्स्यो भनेर सोध। को दिदीलाई चुज गरे एकजना दिदीलाई, अभिज्ञा दिदीलाई गर्छ कि जेसिका दिदीलाई गर्छ कि सञ्जय दिदीलाई गर्छ कि एसिका दिदीलाई गर्छ कि कसलाई गर्छ? यो कथाको मोरल के हो त? लक्ष्मण दादालाई गर्ने?
हामीले जे छ त्यसलाई छोडिदिनुपर्छ।
ल बच्चाहरूले पो आन्सर दिनु लाग्यो, तिमीहरूलाई त अस्ति मैले भनेको थिएँ नि यसको आन्सर।
म भनौँ?
ल भन।
हामीले कसैलाई कहिले पनि दुःख दिनु हुँदैन।
हामीले कसैलाई पनि दुःख दिने एउटा कुरा त त्यो। ल तिमी बच्चाहरूले सोध्न सकेन, म अभिज्ञालाई सोध्छु, यसको मोरल के सिकी छोरी?
एउटा चाहिँ हामीले चाहिँ कसैलाई पनि दुःख दिनु हुँदैन कहिले पनि। अनि अर्को चाहिँ सोसाइटीले चाहिँ हामीलाई जहिले जति पनि क्रिटिसाइज गरे पनि, कम्प्लेन गरे पनि, जे भने पनि हामीले चाहिँ आफूलाई जे सही लाग्छ त्यो गर्नुपर्छ। अरूको कुरा सुनेर चाहिँ त्यो स्याड हुने, अरूको कुरामा लाग्नु हुँदैन, आफूलाई जे सही लाग्छ त्यही गर्नुपर्छ।
Very good, very good. जेसु?
मामु, मैले चाहिँ यो कथाबाट यो शिक्षा पाएँ, हामीले सेल्फिस चाहिँ हुनु हुँदैन, किनकि अब आफू अरूले जे भने पनि हामीले त्यो अरूको सुनेर चाहिँ हामीले त्यो नगर्ने, त्यो नराम्रो हो भनेर गर्नु हुँदैन कि आफ्नो भित्रको जुन अन्तरात्माले भन्छ, जो हाम्रो अन्तरात्माको ईश्वरले भनिरहेको हुन्छ, त्यो हामीले सुनेर त्यो बुझेर जे हामीलाई मनपर्छ त्यही गर्नुपर्छ।
हो। ल सिजु?
मामु, मैले बुझेकोमा चाहिँ त्यो सबै मान्छेले उनीहरू त्यो बुवा र छोरालाई भन्दै थिए कि तिमीहरूले के अरे गधालाई यस्तो गरिरहेछौ, उस्तो गरिरहेछौ भनेर सबै भन्दै थिए। तर त्यो मिस्टेक चाहिँ गधाको होइन कि उनीहरूकै थियो। र हामीले कहिलेकाहीँ कसै अरूको मिस्टेक नहुँदा पनि हामीले उसलाई मिस्टेक देखाइरहेको हुन्छ। हामीले त्यो गर्नुहुन्न, बरु आफ्नो मिस्टेक के छ भनेर त्यो निकालेर हेर्नुपर्छ राम्ररी।
या, एक्ज्याक्टली। अनि ल, नोबल हाउसमा को कोले भन्छ? ल, हात उठाऊ। इशिका, इशिकाले के मोरल सिकी यसबाट?
हामीले अरूको कुरा सुन्नु हुँदैन। हामीले आफै त्यो राम्रो नराम्रो छुट्याउन सक्नुपर्छ। हामीले के काम गर्नुपर्छ, कुन कुरा हाम्रो लागि सही हो भनेर छुट्याउने अनि त्यो गर्ने। मान्छेहरूको उसले यो भन्यो, उसले यो गर्यो, म यो गर्छु भनेर अरूको पछाडि नभाग्ने अनि सेल्फ पनि नहुने।
ल, बिन्दा, बिन्दाले के सिकी?
हामीले अरूले भनेको कुरामा सही गलत छुट्याउन सक्नुपर्छ।
एकदमै राम्रो, एकदमै राम्रो। सीता, बच्चाहरूलाई त मैले अस्ति सोधिसकेको छु कि, त्यही भएर यिनीहरूलाई नसोधेँ मैले।
अरूले के भन्यो भन्दैमा त्यही पछि चाहिँ लाग्नु हुँदैन। अरूले चाहिँ भनेको कुरा सही हो कि गलत हो भनेर पहिला हामीले सोचेर चाहिँ त्यो काममा लाग्नुपर्छ। अनि जनावरहरूलाई धेरै दुःख दिनु हुँदैन, उनीहरूलाई केयर गर्नुपर्छ।
Very good point. जनावरहरूलाई दुःख पनि दिनु हुँदैन है, झन् उनीहरूको धेरै सेन्स हुँदैन होइन, उनीहरूको मोरल हुँदैन भन्दैमा हामीले जे गर्न पाए त्यति गर्नु हुँदैन है, बुझ्यो? माया गर्नुपर्छ जनावरलाई। अर्को मेजर कुरा के थियो भने यसको मैले सिकेको चाहिँ अर्काको क्यारिकेचर गर्नु हुँदैन, अर्काको कपी गर्नु हुँदैन। किनभने क्यारिकेचर भन्दा पनि कपी त झन् गर्नै हुँदैन। किनभने कपी गर्यो भने के हुन्छ त, उसको नेबरसँग त गधा त थियो, तर ऊ बिजनेसम्यान थियो होला होइन, उसलाई त नेसेसिटी थियो होला, गधामा लादेर लग्नुपर्ने सिचुएसन थियो होला होइन। तर उसले किन्यो भन्दैमा आफूलाई चाहिँदै नचाहिएको गधा किन्नु पर्ने छ त थिएन नि होइन। आफ्नो पर्पस पहिले के हो, मेरो यसले पर्पस के मिट गर्छ, why do I need this, मलाई यो किन चाहिन्छ, हाम्रो आफ्नो विवेक हेरेर सोचेर मात्रै स्टेप गर्नुपर्छ काम गर्नलाई लाइफमा। अर्काको छ, अर्काले यो गर्यो भन्दैमा त्यही हामीले चाहिँ गर्नुपर्छ भन्ने जरुरी छैन। तिम्रो नेबर धनी छ भने, तिमी गरिब छ भने, ओहो मेरो नेबर त कस्तो धनी छ, मलाई जेलस भयो योसँग भनेर रिसाउन मिल्छ त तिमीहरू? कदापि मिल्दैन, हो कि होइन? किनभने तिमीहरूसँग जे छ, नेबरसँग 100 रुपियाँ छ, तिमीहरूसँग 10 रुपियाँ छ भने त्यही 10 रुपियाँमा नेबरले 100 रुपियाँ पनि सकाउन सक्छ, ऊ गरिब हुन सक्छ भोलि होइन। तर तिमीहरूले त्यही 10 रुपियाँमा पनि यो 5 रुपियाँ चाहिँ मैले यसको लागि छुट्याएर राख्छु, 5 रुपियाँबाट मात्रै म आफ्नो गर्नुपर्ने काम गर्छु भनेर त्यो आफ्नो एउटा ब्यालेन्स्ड लाइफ गर्नुपर्छ, अर्कालाई फलो गर्न हुँदैन। बुझ्यो? बुझ्यो कि बुझेन?
बुझ्यो म्याम।
अब जोस्टाले मलाई आज एउटा कुरा के भनेको थियो भने, मेरो साई महिमाको सुनेर चाहिँ जोस्नाले के भनेकी थियो भने मलाई, आमा हामीलाई चाहिँ बाबाको बारेमा अलिकति भनिदिइबक्सोस् न भनेर भनेकी थिए होइन। अनि म भन्छु, अलिअलि भन्छु, मलाई थाहा मलाई पनि केही थाहा छैन हेर, साँच्ची भन्यो भने है। मलाई त्यति म डेप्थमा मैले सोधेर बाबा के भयो कसो भयो भनेर मम्मीसँग पनि सोधेको छैन, मैले बाबासँग पनि सोधेको छैन है। अब सोध्ने कुरा पनि होइन जस्तो लाग्छ यो होइन, अब बाबालाई डाइरेक्टली सोध्ने कुरा पनि होइन, यो फाल्टु कुरा सोधेर बस्ने लाइक मेरो आफ्नो उसमा चाहिँ मैले चाहिँ साँच्चीकै पत्ता लगाउनु छ भने चाहिँ मैले चाहिँ आफैले बुक पढेर होइन, चाहिँ अब मम्मीहरूसँग कुरा गरेर अथवा चाहिँ अरूलाई केही थाहा छ भने सुनेको कुरा आफ्नो माइन्डमा राखेर गर्न सक्नुपर्ने कुरा हो। तर मैले त्यो कहिले पनि सोच्दै सोचिनँ कि, त्यही भएर मलाई अहिले तिमीहरूले सोद्धाखेरि चाहिँ गाह्रो चाहिँ गाह्रो लागेको छ होइन। तर तैपनि मलाई थाहा पाएको कुरा चाहिँ मैले तिमीहरूलाई भन्छु अलिअलि है। मैले त्यही भएर आज नोबल हाउस तिमीहरूलाई पनि अहिले बच्चालाई पनि बस भनेको कारण त्यही हो। मैले यो बाबाको बारेमा अलिकति बोल्छु भने भएर सोच्या भएर मैले चाहिँ तिमीहरूलाई पनि बस भनेर भनेको कारण त्यही हो, बुझ्यो? बाबाको परिवारमा, बाबाको लिनेजमा, लाइक लाइनेजमा, त्यो लाइक के भन्छ पुर्खा पुर्खा अगाडि होइन, एकचोटि के भएको थियो भने उहाँको चाहिँ अब ग्रान्डफादरको फादर अब को होला होइन, उहाँ चाहिँ एकदम शिवभक्त होइसिन्थ्यो अरे। बाबाको फ्यामिलीहरू पनि शिवभक्त हो होइन, अनि शिवभक्त होइसिन्थ्यो अरे। अनि त्यहाँ त्यतिखेर चाहिँ शिव भगवान्ले उहाँलाई दर्शन दिएर म तिम्रो चाहिँ लिनेजमा आउँछु, वान डे चाहिँ म तिम्रो परिवारमा जन्म लिन्छु भनेर शिव भगवान्ले ब्लेस गरेर भनिसकेको थियो अरे होइन। अनि त्यत्तिकै भरे अनि अब like generation after generation after generation after generation अब त्यो जाँदै गऱ्यो होइन। अनि त्यसपछि अनि एक दिन अब अभियसली मम्मी प्रेग्नेन्ट भएपछि होइन, उहाँहरू पनि कस्तो भने हजुरबुवा हजुरआमाहरू पनि एकदमै शिवभक्त बाबाको है, सबै परिवार शिवभक्त भइसिँदो रहेछ। अनि त्यसपछि बाबाको जन्म हुने टाइमतिर चाहिँ है, त्यहाँ त कस्तो के घन्टी बज्ने, घरमा घन्टी बजेको सुनिने यस्तो यस्तो हुन्थ्यो अरे के, लाइक अनयुजुअल कुराहरू हुन्थ्यो अरे के होइन। अनि एकचोटि चाहिँ कसले ड्रिम देखेर लाइक बाबाको हजुरबुवाले हो कि जस्तो लाग्छ मलाई, म कन्फर्म गर्छु है, तर यो म कन्फर्म यो चाहिँ हो, फ्याक्ट चाहिँ हो, तर मैले को कसको चाहिँ मैले पनि अहिलेसम्म मैले बुझेको छु, लाइक मैले सोध्न खोजेको छैन होइन। तर म अब मम्मीसँग कुरा गरेर दिदीसँग कुरा गरेर म कन्फर्म गरेर भन्छु, तर यो फ्याक्ट चाहिँ यही हो होइन। अनि त्यसपछि चाहिँ एक दिन चाहिँ ड्रिम आयो अरे, मेरो विचारमा जहाँसम्म लाग्छ मलाई बाबाको हजुरबुवाको ड्रिममा होला, लाइक ड्रिममा होला होइन। अनि ड्रिम आयो अरे म चाहिँ तिमीहरूको परिवारमा जन्म लिँदैछु भनेर होइन, आयो अरे ड्रिम। अनि त्यसपछि चाहिँ नि अनि अब त्यत्तिकै भयो। अब त्यो त ड्रिम त हामीले त ड्रिम हो भनेर इग्नोर गर्छौँ नि होइन, इग्नोर गर्छौँ। अनि त्यसपछि बाबा जन्मिबक्स्यो होइन, पहिले दिदी जन्मिबक्सेको थियो, पछि चाहिँ बाबा जन्मिबक्स्यो होइन। जन्मेपछि अब सबैको मनमा खुसियाली भयो होइन। अनि एउटा इन्सिडेन्ट चाहिँ म भन्छु के, अब सबै त मलाई पनि थाहा छैन, एउटा इन्सिडेन्ट चाहिँ अनि के भयो भने बाबा एकदम अनयुजुअल होइसिन्थ्यो अरे के, लाइक एकदम हाँसिराख्ने होइन, बच्चाहरू त कति रुन्छन् ओर्छन् त्यस्तो गर्छ नि, तर बाबा चाहिँ धेरै चाहिँ हाँसिराख्ने होइन, त्यस्तो एकदमै एकदमै ज्ञानी होइबक्सिन्थ्यो अरे के। अनि त्यसपछि त एक दिन त के भयो अरे भने त्यो ज्ञानी भएर चाहिँ अब नभए त युजली हामी त बच्चाहरूको अगाडि वरिपरि आमा बसिरहेको छ, कोही न कोहीलाई हेर है भनेर जान्छौँ होइन, त्यस्तो हुन्छ नि। अनि त्यतिखेर चाहिँ त्यो ज्ञानी बच्चा भएको भएर चाहिँ मम्मी पनि सायद गइस्यो होला के, अब यता अब के काम थियो होला होइन। अनि पछि फर्केर आउँदाखेरि त बाबा त हात यस्तो हात पाउ छोडेर चाहिँ यस्तो यस्तो गरेर गिगल गरिराखेको अरे के होइन, गिगल गरेर एक ठाउँमा हेरेर गिगल गरिराखेको थियो अरे के। अनि त्यसपछि चाहिँ नि अनि अब मम्मीलाई त झस्याङ्ग भयो होइन, ए झस्याङ्ग भएन त्यतिखेर ए मम्मीले के गर्छ यसले भनेर यस्तो हेरेको त माथि त सर्प रहेछ अरे क्या होइन, सर्प रहेछ अरे। अनि पछिबाट चाहिँ ओहो भनेर अब आत्तिन्छ नि त बच्चा बोकेर, पछि यस्तो फर्केर हेर्दाखेरि त सर्पै थिएन अरे के, बुझेन? ल म आज चाहिँ यतिसम्म भन्छु, अर्कोचोटि फेरि कन्टिन्यू गर्छु, फेरि जसनाले मलाई रिपिट गराउँछु नभए। अनि अर्कोचोटि आउँदाखेरि चाहिँ म यो चाहिँ को के के को फ्याक्ट रहेछ म पत्ता लगाएर तिमीहरूलाई भन्छु है, एक्ज्याक्ट मैले के के हो चाहिँ मैले पत्ता लगाएर चाहिँ त्यो भन्छु। आजसम्म भनेको कुरा चाहिँ मैले तिमीहरूलाई चाहिँ सोधेर कन्फर्म गरेर भन्छु के किनभने बाबाको कुरा पऱ्यो, जे पाए त्यही बोल्न भएन। के भयो त सिजु?
हजुर
है, म त्यसकारण पत्ता लाएर भन्छु है। अनि अर्को कुरा, अब आज बेलुका मेरो मिटिङ खास भने गुरु पूर्णिमाको डिस्कसनको भने जस्तो लाग्छ मलाई। ए हुन पनि सक्छ। यहाँ जेसिकाहरूले लेखाएको छ नि, मामुकोमा ड्रिम आएर चाहिँ म तिम्रो कोखबाट चाहिँ जन्म लिँदैछु भनेर ड्रिम आएको भनेर हो कि भन्छन् यिनीहरूले। हुन पनि सक्छ, हुन पनि सक्छ, त्यो हुन पनि सक्छ। तर बाबाको परिवार चाहिँ एकदमै नटराज मान्ने हो कि, शिव भगवान् एकदमै मान्ने हो कि, हजुरबा हजुरआमाहरू सबै एकदम शिव भक्त हो कि, बुझेन? त्यो हुन पनि सक्छ, मम्मीको ड्रिममा आए पनि हुनसक्छ, हुनसक्छ। अनि आजको बेलुकाको चाहिँ मेरो मिटिङ चाहिँ सायद मेरो विचारमा चाहिँ यो गुरु पूर्णिमाको हो होइन। नोबल हाउसले त त्यो ऊ भनेको छ है, अभिज्ञाले भ्याइ कि भ्याइन थाहा छैन, बिचारी यो थिएन पहिले होइन। प्लान्ट केही गर्न सकि छोरी?
छैन, अहिले हाम्रो अनलाइन क्लास फेरि सुरु भयो, त्यो भएर गर्न भ्याएको छैन।
अँ त्यही त, भ्याउँदैन, त्यही त हो होइन, ठिकै छ। के अरे नोबल हाउसले गर्छु भनेको छ है, त्यो प्लान्ट रोपेको तिमीहरूले त्यहाँ बसेर यस्तो यस्तो सिकेको हामीले प्लान्टले गर्दाखेरि मदर अर्थलाई सेभ गर्नलाई, अक्सिजन क्रिएट गर्नलाई हामीले रोपेको भनेर तिमीहरूले बोल्छु भनेर भनेको छ नि नोबल हाउस, हो कि न? सबैले सबै कुरा भ्याएन भने पनि नोबल हाउस कसैले भजन गाउने, कसैले त्यो भन्ने, कसैले अब भिडियो प्रोजेक्ट के के गर्छु भनेको छौ सोल ब्लसमको त्यो गर्ने, सबैले एउटै काम सबैले सबैले गर्नुपर्छ भन्ने पनि छैन। यस्तो गर के पाँच सातजना, पाँच सातजना ब्रेक गर के तिमीहरू, बुझेन? अनि पाँच सातजनाले डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटी गर्यो भने के हुन्छ भने देखाउँदा प्रोजेक्ट गर्दाखेरि पनि राम्रो हुन्छ होइन। अलिकतिले तिमीहरूले भजन गाउन लागेको छ, सिजुहरूले पनि गाउन लागेको छ भजन होइन। अभिज्ञा र अभियानले के गर्न सक्छौ तिमीहरू दुइटाले? सिम्पल कुरा के एउटा केही के गर्न सक्छौ होला तिमीहरूले गुरु पूर्णिमाको लागि?
अस्ति हजुरले पठाइदिनु भएको भजन छ, अनि म डान्स पनि गर्छु।
डान्स गर्छ? ए ल हुन्छ ल, त्यसो भने यिनीहरूको डान्स भयो, तिम्रो भयो होइन। अनि मैले एक दुईजना अर्कोलाई पनि भनिराखेको छु होइन, त्यसलाई मिक्स गरेर प्रोजेक्ट गरौँला अनि है, त्यसो गरौँला। अभियानले केही सोचा छ छोरी?
अभियानले त्यही ड्रइङ गर्छु भनेको थियो, अनि भजन पठाइदिनु भएको थियो हजुरले अस्ति, त्यही प्र्याक्टिस गर्छु।
ए हो, ल भइहाल्यो नि त, ल भइहाल्यो, हुन्छ। अनि उसले नोबल हाउसले पनि त्यही गर के, किनभने थाहा छ हामी लकडाउनमा छौँ अहिले, हामीले यताउता जान मिल्दैन, हामीसँग लुगाको स्कार्सिटी हुन्छ होइन। But try to do whatever is possible from your side के। हेर्दाखेरि आहा राम्रो, कस्तो राम्रो भएछ भनेर भन्ने पनि होस्, छि भनेर पनि नहोस्, तर मिडियम भए पनि it's okay के, टलरेबल। किनभने हामी सबैलाई थाहा छ अहिले कति गाह्रो गाह्रो, लाइक नेपालमा कति गाह्रो सिचुएसन छ भन्ने कुरा होइन। त्यसकारण चाहिँ जे छ त्यो रिसोर्सेसलाई युज गरेर गर के, बुझ्यौ? स्पेसली नोबल हाउसलाई, यिनीहरू त अब सक्छन् है, नोबल हाउसमा तिमीहरू धेरै छौ, बाहिर जाने यस्तो गर्ने भनेर त्यो नगर। तिमीहरूसँग जे रिसोर्सेस छ, ऊ लक्ष्मण दादाले तिमीहरूको भरेको कुराहरू भिडियो बनाइदिन्छु भनेको छ होइन, भिडियो बनाएर पठाऊ, कसैले भजन गर, कसैले त्यो प्रोजेक्टको बारेमा कुरा गर, हुन्छ? म आज त्यही भन्छु त है त, डान्स, भजन होइन, अनि सोल ब्लसमको प्रोजेक्टहरूको एक दुईवटा कुरा चाहिँ ह्युमन भ्यालुजको पनि कुरा छ भनेर म त्यो भन्छु त्यसो भने। हजुर।
मामु त्यो अनि डान्स रेकर्ड गर्दाखेरि चाहिँ पछाडिको यस्तो वालहरू आउँछ, अनि त्यसमा चाहिँ हामीले त्यो क्रिएट गरेर चाहिँ अलिकति स्काईहरू अनि ग्रासहरू चाहिँ एडिट गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, किन नमिल्नु, जति मिल्छ।
यता यहाँ हामीलाई चाहिँ गर्न आउँदैन, एकचोटि अभिज्ञाले चाहिँ हेर्दा भए हुन्थ्यो।
अब त्यो त मलाई थाहा भएन, अभिज्ञालाई पनि थाहा हुन्छ। त्यसको लागि के गर्नुपर्छ? ग्रिन कर्टन चाहिन्छ छोरी?
के गर्नको लागि?
भिडियोको पछाडि एडिट गर्नलाई अर्को ब्याकग्राउन्ड।
ग्रिन नै चाहिँ चाहिँदैन, तर हाम्रो क्लोथ र फेससँग म्याच नहुने खालको कुनै क्लोथ राख्नुपर्छ।
ए, तिमीहरूले लाएको कपडा चाहिँ नहोस्, त्यो कलरको कपडा नहोस् होइन, अर्को डिफ्रेन्ट कपडा भयो भने चाहिँ हुन्छ अरे।
हस् मामु।
है, त्यसको लागि त वाइट वाल गरायो हुन्छ बरु, होइन अभिज्ञा?
हजुर।
वाइट वाल गरायो हुन्छ, वाइट वाइट कपडा के।
वाइटको पनि अब फेसहरूसँग आईसँग त कलर त्यो पनि म्याच हुन्छ।
कुन चाहिँ बेस्ट हुन्छ त? किनभने यिनीहरूले कृष्ण राधा गर्न लाग्छन्, एउटाले मेरो विचारमा रातो साडी लाउँछ होली, होइन कि के?
खै होला मामु, येल्लो कि भए रेड।
यो अब कृष्ण भगवान्को त येलो भइहाल्छ होइन, त्यस कारण येलो त कुरै आएन, त्यो त आउट अफ ऊ भयो होइन। अब अर्कोको चाहिँ रेड भयो, येलो र रेड भयो भने पनि अब तिमीहरूले के राख्नु पर्यो भने त्यसो भने अब ब्लू स्लु केही राख्नु पर्यो नि। जे होस् आफ्नो बडीमा भएको चाहिँ त्यो ब्लेन्ड हुन्छ भनेर होला, होइन छोरो?
हजुर। त्यसमा पनि आउँछ ब्याकग्राउन्ड, त्यो भयो।
केमा ब्याकग्राउन्ड आउँछ छोरी?
होइन, हाम्रो क्लोथमा पनि अनि ब्याकग्राउन्डमा पनि सेम कलर भयो भने त्यो पिक्चर चाहिँ त्यसमा पनि आउँछ।
त्यही त सेम। ए ए आफ्नो लुगामा आउँछ।
हजुर।
बुझेँ मैले। त्यही अब तिमीहरू केयरफुल हुनु पर्यो, त्यो जे कलर तिमीहरूको बडीमा छ त्यो कलरको एकदमै डिफ्रेन्ट वान राख्नु पर्यो के है। ओके ल, अब एकचोटि यो फेरि सर्वविघ्न एकचोटि सिकौँ त। अस्ति तिमीहरूले यो सिक्ने भनेको थियो होइन? ए सर्वविघ्न होइन, अस्ति तिमीहरूले सर्वविघ्न होइन, सरी, त्यो अर्को भनेको तिमीहरूले के स्तोत्र सिक्ने भने तिमीहरूले? ए ऊ हजुर,
हजुरले त्यो भजन भन्नुभयो नि, कहिलेसम्ममा हामीले सकिसक्नु पर्ने?
अब तिमीहरूको धेरै छैन, 2 विक्सभित्रमा मलाई सबै आयो भने मलाई एडिट सेडिट गर्नलाई ठिक्क हुन्छ कि। अब अभिज्ञाको हेल्प लिने हो भने चाहिँ तिमीहरूले अभिज्ञालाई सोध्नुपर्छ, किनभने अब स्कुलहरू स्टार्ट भइरहेछ, अनलाइन क्लासेसहरू छ होइन। अभिज्ञालाई तिमीलाई कतिसम्म चाहिन्छ भनेर उसलाई सोधेर मिलाउनुपर्छ त्यो कुरा चाहिँ, त्यो एडिट गर्ने कुरा चाहिँ मलाई थाहा भएन त्यो चाहिँ होइन। अभिज्ञाले के भन्छ सिजु र उसले चाहिँ उसैसँग कुरा गर्नु है। ल यो ल हात जोड एकैछिन। नोबल हाउस तिमीहरूलाई जान मन छ कि बस्न मन छ? जसलाई जान मन छ सानोहरू गयो हुन्छ, खै ठुलोहरू कहाँ गयो? क्लास भएकोहरू चाहिँ कहाँ गयो? सानोहरू चाहिँ बस्ने भए बसे हुन्छ, तर जान मन छ भने गयो हुन्छ है बेटा। तिमीहरूको फेरि स्याटरडे पनि हुन्छ क्लास, तर बस्न मन छ भने बसे हुन्छ। ए ओम तत्सत। ल पख, पहिले यो एउटा एक दुईचोटि सिकाइहालौँ अनि त्यसपछि त्यसमा जाउँला। ओम सहना भवतु भनेको के हो? ओम सहना भवतु, हे भगवान हामी दुवैलाई प्रोटेक्ट गर भनेको, दुवै भनेको यसमा के हो भने टिचर र स्टुडेन्ट, गुरुलाई र चेलालाई दुइटैलाई प्रोटेक्ट गर भनेको भगवानलाई पुकारेर, बुझ्यो? ओम सहना भवतु, तिमीहरूको मन मनमा भनिरख है।
सहनौ भुनक्तु। May God nourish us both भनेको बुझ्यौ? सहनौ भुनक्तु सह वीर्यं करवावहै। हामीले चाहिँ टुगेदर चाहिँ काम गर्न सकौँ विथ एनर्जी, बुझ्यौ? हामी चाहिँ दुईजनाकै उत्तिकै एनर्जीले चाहिँ हामीले काम गर्न सकौँ, हामीलाई आशीर्वाद देऊ भगवान भनेको। तेजस्विनावधितमस्तु मा विद्विषावहै भनेको हाम्रो चाहिँ स्टडी चाहिँ एनलाइटनिङ होस्, जुन चाहिँ हामीले गुरुबाट शिक्षा लिन्छौँ त्यो चाहिँ एनलाइटनिङ होस्, उज्जवल होस्। एन्ड लाइक अनि हस्टिलिटीको राइज नदेऊ, हाम्रोमा हस्टिलिटी आउन नदेऊ। अब शान्ति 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 भनेको त पिस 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 भइहाल्यो होइन? ल तिमीहरू सबैले अडियो अन गरेर भन त मसँगै, बिस्तारै भन है, फेरि सबैलाई डिस्टर्ब हुन्छ, बिस्तारै भन। ओम सहना भवतु
सहनौ भवतु
सहनौ भुनक्तु
सहनौ
सह वीर्यं करवावहै तेजस्विनावधितमस्तु
तेजस्विनावधितमस्तु
मस्तु मा विद्विषावहै।
विद्विषावहै।
त्यसपछि त ओम शान्ति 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 भइहाल्यो होइन? ओम
ॐ
सहना भवतु
सहनौ भवतु
सहनौ भुनक्तु
सहनौ भुनक्तु
सह वीर्यं करवावहै
सर्वेणं करवावहै
सह वीर्यं करवावहै
सर्वेणं करवावहै
तेजस्विनावधितमस्तु
तेजस्विनावधितमस्तु
मा विद्विषावहै।
मा विद्विषावहै।
ॐ
ॐ
शान्ति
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 शान्तिः।
शान्तिः।
यो चाहिँ प्रेयर चाहिँ गुरु र चेला बिचको प्रेयर हो। इच अदरको लागि कम्प्याटेबल भएर एनलाइटनमेन्ट, गुरुले पढाएको कुरा र चेलाले सिक्ने कुरा गुरुबाट, त्यसको लागि पुकारेको कुरा हो, बुझ्यो? मलाई यो अस्तिदेखि मैले भन्न मन लागिरहेको थियो है, बिर्सिरहेको थिएँ, मैले ठ्याक्क अस्ति सम्झेँ के, अनि मैले त्यही भएर चाहिँ यो चाहिँ यिनीहरूलाई यो चाहिँ कण्ठ पार है, तिमीहरू कण्ठ पार, म पठाइदिउँला त्यो सहना भक्तु सुनो सहनौ भुनक्तु भनेर लेखेर पठाइदिउँला तिमीहरूको ग्रुप च्याटमा, अनि त्यहाँबाट कण्ठ पार। यदि मैले बिर्सेँ भने पनि, म अहिले बिजी छु होइन, मैले बिर्सिहालेछु भने पनि होइन, तिमीहरूले चाहिँ मामु त्यो पठाउने भने खोइ त भनेर भन्यो भने म तुरुन्तै पठाइदिन्छु। अनि
मामु हजुरले पठाइसक्छ पहिले।
ए हो, ए ल, त्यसबाट कण्ठ पार। ग्रुप च्याटमा हो कि इन्डिभिजुअली पठाएको मैले?
ग्रुप च्याटमा हो।
ए, ग्रुप च्याटमा हो। त्यसो भने अभिज्ञालाई पनि पाउँछु अहिले त्यो। त्यसो भने है। लक्ष्मण, तिमी टिम लिडर हो बाबु, फेरि अस्तिको रामनवमीको जस्तो ल्या नहोस् है। मैले यहाँ बाबालाई बोले, यसपालि त रामनवमीमा त बाबासँग बोलेको थिएन, आज बाबा आइस्यो, इनकेस आइस्यो मिटिङमा र मैले यस्तो गर्छु भनेर मैले वचन दिएपछि मलाई ब्याक आउनु नपरोस् है, लाज मर्नुहुन्छ मेरो, बुझ्यौ?
हस्।
ल। ओम तत्सत। श्री नारायण तु।
श्री नारायण तु।
पुरुषोत्तम गुरु तु।
पुरुषोत्तम गुरु तु।
ओम तत्सत श्री नारायण तु।
ओम तत्सत श्री नारायण तु।
पुरुषोत्तम गुरु तु।
पुरुषोत्तम गुरु तु।
सिद्ध बुद्ध तु।
सिद्ध बुद्ध तु।
स्कन्ध विनायक।
स्कन्ध विनायक।
सविता पावक तु।
सविता पावक तु।
सविता पावक तु।
सविता पावक तु।
ल, यति यति सिकौँ आजलाई, होइन? तिनचोटि भनौँ। ओम तत्सत।
ओम तत्सत।
श्री नारायण तु।
श्री नारायण तु।
पुरुषोत्तम गुरु तु।
पुरुषोत्तम गुरु तु।
सिद्ध बुद्ध तु।
सिद्ध बुद्ध तु।
स्कन्ध विनायक।
स्कन्ध विनायक।
सविता पावक तु।
सविता पावक तु।
ओम तत्सत।
ओम तत्सत।
श्री नारायण तु।
श्री नारायण तु।
पुरुषोत्तम गुरु तु।
पुरुषोत्तम गुरु तु।
सिद्ध बुद्ध तु।
सिद्ध बुद्ध तु।
स्कन्ध विनायक।
स्कन्ध विनायक।
सविता पावक तु।
सविता पावक तु।
सविता पावक तु।
सविता पावक तु।
यति चार लाइन अर्कोचोटि आउँदाखेरि म लेखेर पठाइदिन्छु, कण्ठ पारेर आउने सबैजनाले है। अनि त्यसपछि अर्को अर्को तल तलको सिक्दै जाउँला।
हस् म्याम।
तिमीहरूसँग वर्ड छ कि छैन?
छ।
छ? रामहरूसँग, लक्ष्मणहरूसँग छ?
माइक्रोसफ्ट वर्ड भन्नुभएको होइन?
ए लन्ठुस, यो ओम तत्सतको नि लिरिक्स छ कि छैन भनेको मैले।
त्यो चाहिँ छैन।
ल, म लेखेर पठाइदिउँला अहिले है। मेरो यहाँ बाबाको त्यो मिटिङ सुरु हुनु लाग्यो होला सायद, होइन? त्यसकारण चाहिँ आज चाहिँ अहिले यतिमै सकाम है छोरछोरी। अब 11:38 भएछ, होइन? किनभने त्यहाँ 10-15 मिनट्स अगाडि पुग्नुपर्छ क्या फेरि। मलाई एक्ज्याक्टली थाहा यी लाइक ओके, इन्डियाको 8 बजे भनेपछि यहाँको कति हुन्छ तिमीहरूको?
15 मिनट छिटो हुन्छ।
7:45 हुन्छ।
7:45।
मामु।
9:45, 10:45, 11:40। ओहो, हुन लागेछ त। लो मारिस। हजुर।
मामु, त्यो प्लान्टको बारेमा चाहिँ भ्याल्यु त नोबल हाउस र हामीले गर्ने हो।
हो, किनभने अभिज्ञा थिएन त्यतिखेर होइन, उसले पढ्न पाइन, त्यो हाम्रो त्यतिखेर मिस भयो उसको होइन। त्यसकारण चाहिँ उसले चाहिँ अब डान्स र भाइले पनि त्यो ड्रइङ गर्छु भनेको छ अरे होइन, उसले पनि डान्स गर्छे होइन। अनि त्यसपछि चाहिँ नि उनीहरू दुइटाले डान्स र उ गर्छ, अनि के अरे भजन अर्को, त्यो तिनवटा उनीहरूलाई छोडौँ होइन। अनि तिमीहरू र नोबल हाउसले चाहिँ त्यो प्लान्टको गर, तिमीहरूको डान्स हुन्छ होइन, भजन हुन्छ, नोबल हाउसको भजन हुन्छ, त्यो टक हुन्छ। अनि यिनीहरूले सोल ब्लसमको बारेमा अलिअलि भिडियो क्लिप बनाउँछु भनेको छ, 5-10 मिनट्स जस्तोको है। मेरो 45मा पुग्नुपर्छ छोरी, म अहिले उ गरौँ है, 39 भइसकेछ यहाँ।
हस् म्याम।
ल पहिले त्यो देवी प्रपन्नार्थी पनि गरौँ है, एउटा देवीको पनि सिक्ने भनेको छौँ नि हामीले है, एउटा देवी पनि हुनुपर्छ भने भएर है। देवी यो चाहिँ म अहिले सुर्र भन्छु, अहिले सिकाउँदिनँ है, किनभने ढिलो भए भएर के है। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ॐ शान्ति शान्ति शान्तिः। ॐ श्री सञ्जय बाबा स्वामी श्री सञ्जय बाबा सत्य सनातन निर्मल सत्य सनातन निर्मल हे जग के दाता। ॐ श्री सञ्जय बाबा सुमधुर सुन्दर वैभव कमल दले क्षण हे स्वामी कमल दले क्षण हे काषायाम्बर धारण काषायाम्बर धारण पंकज चरण नमो। ॐ श्री सञ्जय बाबा परमधाम परमेश्वर परमानन्द नमो स्वामी परमानन्द नमो। परम पूज्य साईश्वर परम पूज्य साईश्वर आत्मानन्द नमो। ॐ श्री सञ्जय बाबा लक्ष्मी नारायण मूर्ति शुभदायक भगवान स्वामी शुभदायक भगवान सकल जगत के रक्षक सकल जगत के रक्षक मंगल कर प्रभु हे। ॐ श्री सञ्जय बाबा ॐ श्री सञ्जय बाबा। ॐ शान्ति शान्ति शान्तिः। नबोलाउ सबै ल्याऊ। ल हात जोड बाबुहरू। समस्त जीवा सुखिनो भवन्तु, समस्त जीवा सुखिनो भवन्तु। समस्त जीवा सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्ति। जय बोलो भगवान श्री संजय साई बाबा जी की
जय।
जय बोलो भगवान श्री संजय साई बाबा जी की जय। बोलो भगवान श्री संजय साई बाबा जी की
जय।
भगवान बाबाको कृपा तिमीहरू सबैमा रहोस्। तिमीहरू सेफ एन्ड साउन्ड बस, बाहिर ननिस्क, घरको खाना खाऊ, सुन्यौ? हातमा सेनिटाइजर जहिले पनि लगाइरख, बेला बेलामा युज गरिरख, आफूले आफैलाई सेफ राख। बाहिरको खाना चाहिँ नखाऊ, बाहिर ननिस्क, त्यति भएपछि सेफ हुन्छ। र प्लस अरूको कन्ट्याक्टमा आउने छ भने सकेसम्म तिमीहरूका मास्क लगाऊ। Mask is very important. अहिले अस्ट्रेलियामा यस्तो कन्ट्रोल किन भएको छ भन्दाखेरि गभर्मेन्टले एउटा दुइटा केस देख्ने बित्तिकै पुरा त्यो ठाउँभरिमै मास्क लगाइदिन भनिदिन्छ। जस्तो क्विन्सल्यान्डमा देख्यो भने क्विन्सल्यान्डभरि नै मास्क नलाइकन नभए त चार्ज गरिदिन्छ पैसा, बेसमार पैसा चार्ज गरिदिन्छ। त्यो पैसा तिर्नुभन्दा त लगाउन बेस्ट भनेर लगाउँछन् है। त्यसकारण चाहिँ ल तिमीहरूलाई सबैलाई भगवान् बाबाको आशिष लागोस् होइन। Thank you भगवान् बाबा for guiding us. Always show us the right path भगवान् बाबा। चरण स्पर्श बाबा, त्वं शरणं मम है। मेरो यहाँ भाग्ने बेला भयो है, म अहिले जान्छु है छोरछोरी। ल साईराम बेटाहरू, साईराम।
हजुर बाबा।